अब केही गरेर प्रशासनले अब पुर्याउनु भएन समातेर त म पनि जान सक्छु, मेरो श्रीमानको घर हो। म कानुनी रूपमा त गइसकेको छु, मलाई पुरा विश्वास छ महिला आयोगबाट मलाई इन्साफ म पाउँछु भनेर मलाई विश्वास छ।
कानुनले उहाँहरूलाई पति पत्नीको रूपमा नचिन्न सक्छ, तर व्यवहार त एउटै छानामुनि बसेको कुरा प्रमाणित छ। यो कुरा त्यो घरबेटी आमैले पनि भनिसक्नु भएको छ भिडियोमा।
एउटा परपुरुषले आफ्नो श्रीमती भनेर राखिसकेपछि, ल्याइसकेपछि यो चाहिँ न्याय पाउनै पर्छ एउटा छोरी मान्छे।
भनेर। पछिल्लो समय मालाजी र हेम खत्री बीचको कुराकानीले उतार चढाव लिइरहेको छ। प्रहरी प्रशासनमा पुण्य गौतम समेत परेका थिए कुनै दिन। आज त्यसै विषयमा र मालाजीको अहिले के भइरहेको छ भन्ने जानकारीको लागि आज हामी फ्रेममा जोडिएका छौँ। यहाँहरू सबैजनालाई स्वागत छ।
नमस्ते, धन्यवाद।
म सुरुमा मालाजीबाटै जान चाहेँ। तपाईँको भनौँ न आजको दिनमा के भइरहेको छ, जुन हेम खत्री बीचको कुराकानी भएको छ कि छैन, कसरी अगाडि बढिराख्नु भएको छ?
महिला आयोगमा त मैले नि मुद्दा दिएको छु, उहाँबाट पत्र पनि गइसके भैँसेपाटीमा। भैँसेपाटीको प्रशासन सरहरूले भन्नुहुन्छ जे हेम खत्री सर त हुनुहुन्न घरमा, तर मेरो श्रीमान घरैको भित्र हुनुहुन्छ। अनि घरबाट भित्र भएपछि निस्केर जब 8-9 बज्छ निस्केर जानुहुन्छ बाहिर। म जान्छु एक दुई दिन उहाँ गइरहन्छु भैँसेपाटी यसो हेर्न। अब हेरेपछि मैले किन अब उहाँलाई नराम्रो गरौँ भने मैले गरेको छु। जब अब कानुनमा गइसकेपछि कानुनैले अब जे गर्छ इन्साफ दिनुहुन्छ। मलाई न्यायमूर्तिसँग मलाई एकदम विश्वास छ भनेर इन्साफ दिनुहुन्छ भनेर मैले चुप लागेर बसेको छु।
अहिले चाहिँ हेम खत्रीलाई पक्राउ पुर्जी पनि आइसकेको छ भन्ने कुराहरू हामी सुनेका थियौँ। त्यो विषयमा के छ, पक्राउ पुर्जी आएको हो?
पक्राउ पुर्जी आइसकेछ, तर उहाँ प्रशासन भैँसेपाटीको प्रशासन साहबले बोल्नुहुन्छ जे उहाँ हुनुहुन्न, भैँसेपाटी हुनुहुन्छ, तर किन झुटो बोलिरहनु भएको छ मलाई थाहा छैन।
उहाँ हुनु नै हुन्न त
होइन, घरैमा हुनुहुन्छ, तर मैले सोचिरहेको छु अब केही गरेर प्रशासनले अब पुर्याउनु भएन समातेर त म पनि जान सक्छु, मेरो श्रीमानको घर हो, मलाई मेरो त जाने हक छ। बुढोले पनि भन्नुभएको छ केही गरेर मैले आएन भने तैँले आउन सक्छस् भनेर मसँग रेकर्ड पनि छ।
के भन्नुभएको छ अहिले तपाईँको श्रीमानले भनौँ न अहिले पछिल्लो समयमा कुराकानी भएको छ कि छैन श्रीमानसँग?
छैन, कुराकानी भएको छैन,
जुन अस्ति प्रहरी परिसर टेकुमा पनि भनौँ न पुण्य सरलाई रिपोर्ट गरिएको छ भन्ने कुराहरू थियो, त्यति बेला उहाँ आउनु भएन?
आउनु भएको छैन।
त्यति बेला पनि आउनु भएन।
आउनु भएको छ। खोइ किन लुकेर बस्नु भएछ? जब भन्नुहुन्छ माला मेरो श्रीमती छैन भने आइमाई भएर त आइरहेछ भने उहाँ केटा मान्छे भएर किन लुकेर बस्नु भएको छ? उहाँले आफ्नै बुझ्नु पर्ने हो नि त। तर आउनु पर्ने हो, कुरो छिनोफानो गर्नु पर्ने। कति दिन लुकेर बस्नुहुन्छ? लुकेर बसेर समस्याको समाधान त हुँदैन नि त।
तपाईँलाई प्रहरी प्रशासनले चाहिँ के भन्नुभएको छ?
अब मलाई त विश्वास छ महिला आयोगबाट मेरो इन्साफ हुन्छ। अब न त्यहाँबाट भएन भने अब हेर्ने के गर्नुपर्छ, कसो गर्नुपर्छ।
महिला आयोगबाट तपाईँले न्याय पाउनु भएन भने त्यसपछि तपाईँ चाहिँ भनौँ न कानुनी रूपमा जानुहुन्छ।
कानुनी रूपमा त गइसकेको छु, मलाई पुरा विश्वास छ महिला आयोगबाट मलाई इन्साफ म पाउँछु भनेर मलाई विश्वास छ।
हुन्छ, हामी यसै विषयमा यहाँसँगै दिदी पनि एकजना हुनुहुन्छ। दिदीको परिचय के पाउन भइरहेको?
कल्पना
कल्पना
कल्पना छेत्री।
कल्पना छेत्री। तपाईँ पनि मालाजीसँगै उभिएर मालाजीको भनौँ न साथ दिनको लागि, मालाजीलाई साथ दिनको लागि आउनु भएको छ होइन? कसरी हेर्नु भएको छ मालाजीको पीडा?
मालाजीको पीडा कसरी हेर्दाखेरि बाहिरी रूपले हेर्दाखेरि भित्री त अब समस्या छँदै नै छ। बाहिरी रूपले हेर्दाखेरि उहाँले न्याय पाउनुपर्छ। छोरी मान्छे हो, जे हो जस्तो भए पनि म नि हो भोलि नि मलाई पनि पर्न सक्छ, जो कोहीलाई पनि पर्न सक्छ होइन। छोरी मान्छेको पीडा छोरी मान्छेलाई हुनुपर्छ, बुझ्नु पर्यो। त्यो भएको भएर चाहिँ तपाईँको उहाँले न्याय जसरी पनि पाउनु पर्यो। उहाँ पनि छोरी मान्छे हो, पीडित हो होइन, त्यही भएर पाउनु पर्यो, पाउनु पर्छ नै। यो त जसरी हुन्छ, लडेर हुन्छ कि गुडेर हुन्छ कि उडेर हुन्छ कि कसैले के गरेर हुन्छ, कानुन छ, कानुन बनेको छ। अहिलेको भन्न नजान्नेला त्यो छुट्टै कुरो, तर सहयोग साथ गरेर कसैलाई वार गुहार गरेर पनि उहाँले चाहिँ जसरी हुन्छ, जुन हालतमा हुन्छ नि, एउटा छोरी मान्छेलाई एउटा परपुरुषले आफ्नो श्रीमती भनेर राखिसकेपछि, ल्याइसकेपछि यो चाहिँ न्याय पाउनै पर्छ एउटा छोरी मान्छेले। म चाहिँ यही भन्न चाहन्छु।
मालाजीले न्याय पाउनु सबै जनताहरूको माग नै भनौँ न मालाजीले चाहिँ न्याय पाउनुपर्छ भन्ने छ।
माला।
यसै विषयमा म पुण्य सरले अहिलेसम्म साथ दिइराख्नु भएको छ मालाजीको लागि। म पुण्य सरसँग पनि थोरै कुराकानी गर्न चाहन्छु। पुण्य सर, यहाँलाई पनि स्वागत छ। कसरी हेरिराख्नु भएको छ अहिले पछिल्लो समयमा मालाजीको केसलाई तपाईँले?
मालाजी निजगढको चेली हुनुहुन्छ। मैले पहिलेदेखि जानेको, चिनेको, बुझेको, यहाँभन्दा धेरै नभनौँ।
र म मालाजी व्यक्तिको पक्षमा होइन, म न्यायको पक्षमा लागेको हुँ। र कुनै पनि अबला नारी सडकमा आएर दिगन्त शोकमा डुब्नु नपरोस्, यो मेरो चासो र कन्सर्नको विषय हो। र म एउटा राजनीतिक कर्मी हुँ, यद्यपि सामाजिक मुद्दाहरूमा सरोकार राख्छु, बोल्छु र यो केसको कारण मेरो जीवनमा पनि धेरै ठुलो आँधी तुफान सुनामी आयो। हिरासतमा कोच्ने, खोरमा झाँक्ने खालको कन्सपिरेसी पनि नभएको होइन र यद्यपि त्यो जारी होला। मलाई लाग्छ उहाँको जुन खालको यो मुद्दा छ त्यो मुद्दामा हिँडेकै हुनाले अहिले मलाई जुन खालका भवितव्यहरू देखिन्छन् कतै न कतै त्यो षड्यन्त्रको कडी त्यहाँ पनि जोडिन सक्छ। मैले अहिले अनुमान मात्रै गर्न सक्छु, त्यसको प्रमाण जुटेको छैन। र म के भन्छु भने राष्ट्रिय मानवाधिकार आयोगको तर्फबाट त्यहाँको अधिकृतले जारी गरेको एउटा सूचना, नोटिस, अनुरोध जे भन्नुहोस्, प्रहरी प्रशासनलाई कि पूर्व ब्रिगेडियर जेनरल हेम खत्रीजी आउनुहोस्, छलफलमा बसौँ भन्ने एक हिसाबको
भनौँ न अस्ति चाहिँ जुन तपाईँ टेकु जानु भइसकेपछि हेम खत्रीले तपाईँलाई निवेदन दिनुभएको रहेछ कि रहेनछ?
एकदम बकाइदा मैले निवेदनै हेरेँ। त्यो साइबर क्राइमको भनेर मानहानि भनेर उहाँले गर्नुभएको रहेछ, यद्यपि मालाजीसँग उहाँले फेस गर्नु भएन। र मलाई जहाँसम्म लाग्छ म यो बिचमा जुन ढङ्गको
के कारणले हाल्नुभयो तपाईँलाई चाहिँ भनौँ न उहाँले?
होइन, यो त छोरी कुटेर तर्साउने, नाङ्लो ठटाएर हात्ती भगाउने दाउपेच हो। मलाई जहाँसम्म लाग्छ म त उहाँको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना गर्छु। मेरो एउटै चाहना के भने मालाजी र उहाँको सम्बन्ध, दाम्पत्य जीवन, उहाँहरूको सम्बन्ध कागजी रूपमा बनिसकेको नभए पनि व्यवहारिक हिसाबले पुष्टि भइसकेको हुनाले उहाँहरूको हार्दिक सुमधुर सम्बन्ध पुनर्स्थापित होस् भन्ने पक्षको मान्छे म उहाँहरू दुवैजनाको भलो चिताउँछु।
तपाईँलाई पछिल्लो समयमा भनौँ न हेमजीले चाहिँ फोन गर्नुभएको छ कि छैन?
छैन, बिल्कुल छैन, उहाँ फोन पनि उठाउनुहुन्न। र मलाई जहाँसम्म लाग्छ मैले मर्यादाको एउटा हद नाग्नु हुँदैन। म एउटा आवाजलाई बुलन्द गर्ने र इन्साफको पक्षमा खबरदारी गर्ने मान्छे हो। म अदालत होइन, प्रहरी प्रशासन होइन।
तपाईँलाई टेकुमा बोलाइसकेपछि प्रहरी प्रशासनले के भन्नुभयो?
र त्यो हजुर होइन, खासै त्यस्तो खालको नराम्रो रेस्पोन्स थिएन। तपाईँ न्यायकै पक्षमा हुनुहुन्छ भन्ने थियो। तर मैले पनि रियलाइज गरेको कुरा के भने आफै बोक्सी आफै झाँक्री हुन मिल्दैन। राज्य प्रशासनका आफ्ना इथिक्सहरू हुन्छन्, नियमहरू हुन्छन्, जुन कानुन हातमा लिएर हामी हिँड्न मिल्दैन। उहाँलाई इन्साफ दिलाउने आधिकारिक निकाय भनेको अदालत हो, राज्य प्रशासन हो र सायद मानवाधिकार आयोग वा एउटा संवैधानिक आयोगमा त्यही कारण जानु हो।
म फेरि मालाजीसँगै जोडिन चाहन्छु। मालाजी, भनौँ न तपाईँहरूको सम्बन्ध के कारणले चाहिँ भनौँ न यसरी टाढा भएको छ होइन? के कारणले चाहिँ तपाईँलाई हेम खत्रीजीले अहिले पनि भित्राउन चाहनुहुन्न उहाँको घरमा?
उहाँले नभित्रायो भने म आफै भित्रिहाल्छु नि। जब 18 वर्ष 20 वर्ष बिहे गरेर बसेको छु भने म भित्रिन सक्दैन।
के कारणले चाहनुहुन्न?
तर मैले उहाँलाई नराम्रो गर्न मैले चाहिरहेको छैन। तर उहाँले त्यस्तै चाहियो भने नि योभन्दा पनि भयङ्कर रूप लिन सकिन्छ। तर मैले भन्छु अझ पनि आएर उहाँले मिल्नु पर्यो, मिलेर जाऊँ, नराम्रो नगरौँ भनेर मैले पनि अहिले पनि सोचिरहेको छु भनेर म बसिरहेको छु।
मिलेरै जाउँ।
तर उहाँले किन पर पर भागिरहनु भएको छ मलाई थाहा छैन यो कुरा।
खास के कारणले छुट्यो तपाईँहरूको सम्बन्ध? भनौँ न 18 वर्षसम्म तपाईँहरू सँगै रहनुभयो, अलिकति अन्तिम समयमा के कारणले तपाईँहरू टाढा हुनुभयो?
अब उहाँले त इलाज गराउनु जान्छु भनेर इन्डिया जानुभएको हो, तर अब किन लुकेर बस्नु भएको छ? अब हजुरहरू गएर अब पुरा मिडिया दाजुभाइ गएर अब उहाँलाई सोध्नुपर्छ, तपाईँ इन्डिया गएर इन्डिया जान्छु भनेर एक हप्ताको लागि आउनुभयो मालाको ठाउँबाट, तपाईँ यहाँ लुक्ने कारण के थियो भनेर तपाईँ सत्यता बताइदिनुहोस् भनेर अब मिडिया दाजुभाइ दिदीबहिनीहरू जानु पर्यो उहाँको घरमा।
जस्तै अहिले तपाईँलाई भनौँ न हेम खत्रीजी कहाँ बस्नुहुन्छ सबै कुराहरू थाहा छ होइन?
सबै थाहा छ, सबै थाहा छ। भैसेपाटी बस्नुहुन्छ, म भैसेपाटी पनि गएको छु, गइरहन्छु, भैसेपाटी गइरहन्छु, उहाँको घरमा पनि गएको छु। बुढोले पनि भन्नुभएको छ केही गरेर आएन भने त आइजा, त आउन सकिहाल्छस् नि, तैँले हेरेको छस् सधैँ घर आऊ भनेर भन्नुभएको छ। तर मैले सोचिरहेको छु उहाँ राम्रो
अहिले भन्नुभयो कि पहिला तपाईँलाई अहिले भनौँ न यो अलिकति यो
यति मुक्सिरमा भन्नुभएको छ।
मङ्सिरमा भन्नुभएको छ त्यो भने तपाईँ भनौँ न अलिकति अड्डा मुद्दा मामिला भन्दा भनौँ तपाईँले चाहनु भएको पनि श्रीमानसँग एक भएर बस्न चाहनु भएको हो होइन?
हजुर हजुर हजुर,
तपाईँ एकचोटि भनौँ न जान पनि सक्नुहुन्छ, तपाईँ किन भनौँ न जान चाहिँ किन चाहनु भएको छैन हिजो आज चाहिँ?
म जान त चाहिरहेको छु होइन।
उहाँले लैजान भनौँ न लिनलाई उहाँ नै आउनुपर्छ भन्ने कुराहरू मात्र हो।
होइन, मैले जान चाहिरहेको छु त मैले के भनेको, उहाँ पनि, उहाँ दिदी पनि हुनुहुन्छ, उहाँ पनि छोराछोरी छ, छोरीको त बिहे भइसकेको छ, छोरा पनि बाहिर हुनुहुन्छ भने उहाँ दिदी, उहाँको घरमा बरु दिदी नै बसोस्, म जहाँ बसेको छु म त्यहीँ बस्छु, तर बुढो दुईतिरै हेरोस् भनेर मैले त्यो भनेर मैले बसिरहेको छु।
पहिला चाहिँ तपाईँहरूको भनौँ न तपाईँलाई विवाह गरिसकेपछि दिदीलाई चाहिँ कुराहरू थाहा थिए, तपाईँलाई विवाह गरेको सबै थाहा छ।
सबै थाहा थियो, सबै कुरो थाहा थियो, किन थाहा नहुनु? खाना पकाएर हटकेसमा पकाउँथ्यो, 23-23 वटा रोटी त बुढोले त खाँदैन थियो नि त, होइन? उहाँहरू खानुहुन्थ्यो भने थाहा किन हुँदैन? यति होटलको खाना र घरको खाना कतिको फरक पर्छ? एक दिन होइन, दुई दिन होइन, त्यत्रो वर्ष वर्ष पठाएको छु, उहाँलाई थाहा छैन? सबै कुरो थाहा छ।
तपाईँ कुनै दिन दिदीसँग सँगै बस्नु भएको छ कि छैन?
म बसेको छैन, कुरा त गरेको छु, एकचोटि कुरा गरेको छु।
एकचोटि कुरा गर्नुभएको के भन्नुहुन्थ्यो त्यति बेला कुरामा?
हजुर हजुर। उहाँले त के भन्नुहुने, बोल्ने मुख भए पो बोल्नुहुन्छ, बोल्नु त केही भएन। छोरीले कुरा गर्यो, आन्टी भोलि आउनु भनेर भन्यो, अनि के भन्छ, अनि भोलिपल्ट बुढो आएर कुरा गर्नुभयो, अनि जाने पनि कुरा आएन।
यसको बारेमा मलाई अलिकति बोल्ने अनुमति दिनुहोस्। लिगली उहाँहरूको म्यारिचुअल स्ट्याटस मेन्टेन भएको छैन, यो मान्छु म। कानुनले उहाँहरूलाई पति पत्नीको रूपमा नचिन्न सक्छ, तर व्यवहार त एउटै छानामुनि बसेको कुरा प्रमाणित छ। यो कुरा त्यो घरबेटी आमैले पनि भनिसक्नु भएको छ भिडियोमा, मेरो पत्नी भनेर हेम सरले चिनाउनु भयो भनेर। यो सबै प्रमाणित कुरा हो। उहाँका सन्तान र आफ्नै सन्तान मानेको तपाईँहरूले भिडियो पनि खिच्नु भएको छ। त्यसकारण यो चुहा बिल्लीको खेल धेरै भयो, मुसो बिरालो धेरै भयो। अब यहाँ म्युजिकल चेयर आयोजना गरियो जस्तो लाग्यो। त्यसकारण यो क्रूर ठट्टा गर्नु सट्टा मलाई के लाग्छ भने अब यो केसलाई रफादफा गरौँ, यसलाई धेरै तन्काउने होइन, यसलाई बेलुन जस्तो फुटाउने पनि होइन। मलाई जहाँसम्म लाग्छ अब सर्प पनि भागोस्, लट्ठी पनि नमाचियोस्। पहिला सर्प पनि मरोस् भन्ने उखान थियो, आजकल सर्प मार्न कानुनले दिँदैन। त्यसकारण मलाई के लाग्दछ भने एउटा सन्तुलित किसिमको उपाय अपनाउनुपर्छ। म पुण्य गौतम धेरै जान्ने सुन्ने भएर यो विषयमा सुँड गाड्न खोजेको होइन, तर सुरुदेखि नै यो केसले मलाई पनि दुःख दिएको र मैले पनि पीडितको पक्षमा आवाज उठाएको हुनाले म बाल बाल हिरासत पर्न त जोगिएँ, तर त्यो सम्भावना टरेको छैन है भन्न चाहन्छु। र हजुर ठिक छ,
जस्तै म थोरै मालाजी पुण्य सर हुन्छ, तपाईँको कुराहरू हामीले धेरै सुन्दै आएका छौँ। मालाजीसँग म फेरि पनि जोडिन चाहन्छु। तपाईँको छोराहरू हुनुहुन्छ छैन मालाजी?
हजुर, मेरो छोरा हुनुहुन्छ त एउटा जन्मै दिने बाउ होइन नि, कर्म दिने सबभन्दा ठुलो बाउ हो नि त।
होइन, कर्म दिने बुबा हुनुहुन्छ त के भन्नुहुन्छ छोराहरूले चाहिँ तपाईँलाई अहिले के भन्नुभएको छ?
हजुर, छोराहरू त बाउको बारेमा, बाउलाई त अहिले पनि मेरो छोराले माया गर्छ।
तपाईँको भिडियो पनि हेरिराख्नु भएको छ होला, माया गर्नु।
हजुर, अहिले पनि मेरो छोराहरूले माया गर्छ। बुवा किन आउनु हुँदैन मम्मी भनेर सोध्छ, बिमारी हुनुहुन्छ भनेर भन्यो, अनि त हेर्दैन, मेरो भिडियो हेर्दैन छोराले।
तपाईँको भिडियोहरू त छोराहरूले हेर्नु भएको छ होला होइन? हेरेको छैन। किन हेर्नु भएको छैन? कहाँ हुनुहुन्छ उहाँहरू चाहिँ?
छोरा एउटा छोरा बाहिर छ, एउटा छोरा सँगै छ, फुर्सद छैन नि त, कान्छा छोराको काम गर्नुपर्छ। हजुर,
जस तपाईँको पीडा भनौँ न छोरालाई सबै कुराहरू थाहा छ।
थाहा छ, सबै थाहा छ।
अनि कुनै दिन छोराले ए त्यो घर मेरो पनि हो, जुन भैँसीपाटीमा जहाँ हुनुहुन्छ बुबा मेरो पनि हो, भनौँ न जन्म नदिए पनि कर्म दिने बुबा मेरो हुन् भनेर छोराहरूसँगै तपाईँ जान सक्नुहुन्छ होला। तपाईँ छोरालाई एकचोटि भनौँ न छोराले ल मम्मी हामी पनि जाउँ है, एकचोटि बुबा बस्ने ठाउँमा हामी पनि जाउँ भन्नुभएको छैन कुनै दिन?
भन्छ जाऊँ न बुवा, किन राम्रैसँग जानुभयो दसैँमा 15 गते एक हप्ताको लागि इन्डिया किन गएर त्यहाँ बस्नु भएको छ, एकचोटि त हामी कुरा गर्न पाइन्छ नि भनेर भन्छ छोराले। म पनि अब के जाने छोरा, अब आइहाल्नुहुन्छ, अब यत्रो मिडियामा गइसक्यो, अब उहाँ महिला आयोगमा पनि मुद्दा दिएको छु, उहाँ आएर अब छलफल त हुन्छ, एउटा न एउटा त टुङ्गो त लाग्नु पर्यो नि त।
कति समय लाग्छ जस्तो लाग्छ टुङ्गो लाग्नलाई? अब
अब प्रशासनको हातमा छ, अब प्रशासनले कहिले टुङ्गो लगाउनुहुन्छ, अब त उनीहरूको त हातमा छ, अब के गर्नुहुन्छ।
तपाईँ प्रशासनमा फलोअपमा जानुभएको छ कि छैन?
म गएको छु।
जानुभएको छ।
हजुर हजुर,
जे होस् भनौँ न तपाईँको जिन्दगीमा छिट्टै सुख दिन देख्नु पाइयोस् हामीले पनि, छिट्टै तपाईँहरूको यो जुन सम्बन्ध विवाहको सम्बन्ध एउटा विवाहमा जुन परिणत होस्, छिटोभन्दा छिटो तपाईँले न्याय पाउनुपर्छ भन्न चाहन्छु। र यति भन्दै दर्शकवृन्द आजको बसाइबाट केही छ तपाईँसँग?
यसो गरौँ न, दुई शब्द केही छ कि उहाँको केही?
मेरो के छ भने न्याय पाउनुपर्छ। हामी छोरी मान्छेलाई यस्तो गरेर खेलाएको, मुसो खेलाएको जस्तो खेलाउन कुनै पनि परपुरुषले पाउँदैन। छोरी मान्छे पनि त एउटा मानव हो, होइन? छोरा मान्छे नभइकन छोरी मान्छे नहुने, छोरी मान्छे नभए छोरा दुवै हुनु पर्यो नि, होइन?
सबैजनाको पक्ष भनौँ न न्याय नै पाउनुपर्छ भन्ने हुन्छ।
सबै न्याय नै पाउनुपर्छ।
दर्शकवृन्द आजको बसाइबाट हामी सबैजना छुट्टिन चाहन्छौँ। नमस्ते।
नमस्ते।